अहिले यस्तो पहिला जान पाऊँ हजुर, पहिला जान पाऊँ भनेर यस्ता खालका गीत खोज्नेलाई त्यो कामै लाग्दैन हामीले लेखेका।
असली कथा नभनिएका कहानी।
नमस्कार। असली कथा नभनेका कहानीको अघिल्ला अङ्कमा तपाईले एउटा यस्तो व्यक्तिको जीवनका अनौठा मोडहरू हेर्नुभयो जसले नेपाली सिनेमालाई केवल सिनेमा मात्र होइन, शब्द, विचार र दिशा पनि दिए। उनी हुन् यादव खरेल। रेडियो नेपालको सुरक्षित र स्थायी जागिर छोडेर सिनेमा पढ्न लन्डन पुगेका उनी संयोगवश बीबीसी रेडियो नेपाली सेवाका पहिलो पत्रकार कसरी बने? बीबीसीका लागि तत्कालीन राजा महेन्द्रको अन्तर्वार्ता लिएपछि राजाले उनलाई नेपाल फर्केर आफूलाई भेट्न भने, तर यादवले त्यो कुरा नै बिर्सिए। जब पछि उनी राजासामु पुगे, त्यहाँ के भयो? राजा महेन्द्रले उनलाई के भने? त्यो भेटले उनको जीवनमा कस्तो प्रभाव पार्यो? अनि हेर्नुभयो तत्कालीन साई नेपाली चलचित्र संस्थानको नेतृत्व सम्हाल्दा उनले गरेका निर्णयहरू, चलचित्र विकास बोर्डको पहिलो अध्यक्षका रूपमा उनले खेलेको भूमिका र नेपाली सिनेमा क्षेत्रलाई गरेको दिशानिर्देश, अनि राजनैतिक दबावका बीच पनि आफ्नो अडान नछोड्ने उनको स्वभाव। बोर्डको भवन निर्माणका क्रममा तत्कालीन सञ्चार मन्त्रीले आफ्ना मान्छेलाई ठेक्का दिन आग्रह गर्दा उनले किन ठाडै अस्वीकार गरे र अन्ततः कार्यकाल पूरा हुनुअघि नै किन राजीनामा दिए? आजको अङ्क अझ विशेष छ। 84 वर्षको उमेरमा पुगेका यादव खरेल आज आफ्नो जीवन अनि सिनेमा क्षेत्रलाई पछाडि फर्केर कसरी हेर्छन्? चलचित्रको कुन नीति निर्माणले उनलाई गर्व महसुस गराउँछ र कुन सम्झनाले अझै मन छुन्छ? नेपाली सिनेमाको स्वर्णिम दिनहरू, बदलिँदो समय र नयाँ पुस्ताबारे उनको दृष्टिकोण के छ? अनि जीवनको यो वृद्ध उमेरमा पुग्दा उनीसँग बाँकी सपना के कस्ता छन्? किन र के कुराले उनलाई लाग्दैछ अब जीवनको अन्तिम अवस्था आयो? यी सबै प्रश्नको जवाफ असली कथा नभनेका कहानीको यो विशेष अङ्कमा। यादव खरेलका जीवनका थप प्रेरणादायी, भावुक र अहिलेसम्म नसुनेका कथा जान्नका लागि पूरा भिडियो अन्तिमसम्म हेर्नुहोस्।
असली कथा नभनिएका कहानी।
लेख्नलाई कतिपय सुरु गरेका किताबहरू अधुरो रह्यो, त्यो हिस्ट्रीहरू भएका किताबहरू योहरू त्यो हुँदाखेरि अब अलि फोकस चाहिँ मेरो समय चाहिँ अलि त्यो लेख्ने गर्नेमा यसले एक त यो स्वास्थ्यले त्यो धेरै पहिले जति सक्रिय हुन सकिनँ होइन, तर अलिकति भार समय अब अन्तिम अवस्थाहरू आयो जीवनको, त्यो भएले कहाँ लगाउने भन्दाखेरि यो अधुरो चिजहरूलाई क्लोज गर्दै जाउँ भनेर त्यता लागेको छ।
यो जीवनको अन्तिम चरणतिर आयो भने के कुराले त्यस्तो महसुस हुँदो रहेछ? उमेरले कि स्वास्थ्यले?
होइन, त्यो धेरै कुराले हुन्छ नि, त्यो किन होइन, त्यो केले गर्छ भने शारीरिक अशक्तताले पहिलो, अनि मानसिक अशक्तताले झन् ठुलो गर्छ।
मनले पनि त्यस्तो भएको रहेछ।
अब त्यो मानसिक अशक्तता चाहिँ त्यस्तो छैन, तर अब अलिकति बिर्सने कुरा चाहिँ नि गरेर अलिकति फेरि पल्टाएर हेर्नुपर्ने हुन्छ कतिपय कुराहरू। त्यो शारीरिक अशक्तता त धेरै बढ्यो, यो मेरो अपरेसन गरेपछि धेरै बढ्यो, नसासँग रिलेट भएर त्यसले धेरै बढ्यो। बढ्यो हुनाले यो त्यो 10-12वटा किताबहरू, त्यसमा मैले पहिला लेखेका किताबहरू हास्यव्यङ्ग्यको किताबहरू छ, त्यसमा प्रोजमा छ, पोइट्रीमा छ, अब गीतको किताबहरू छ, गीतको 300 भन्दा बढी त्यो गीतको 3टा किताब, 4वटा किताबहरू जोडेर एउटै किताबमा त्यो गीतको किताबहरू। त्यो मान्छेले झ्वाट्ट कुरा गर्दा गैरी खेतको सिराइ हान्यो तासो गोलीले गाएको त्यो चाहिँ सम्झिरहन्छन्, त्यो बजिरहने गर्ने उहाँले। अब त्यो त्यस्तो धेरै अरू गीतहरू पनि छ त्यो बेला। त्यो बेला एउटा समय कालखण्ड थियो जहाँनिर देउसी र भैलो अचेल भन्न आउनै छोडे, कल्चर हराउँदै गयो। पहिला पहिला यहाँ आउँदा धेरै जसोले त्यही गीत गाउँथे, त्यो स्वर्ग भन्ने सिनेमामा त्यो प्रधानले बना, टाढाबाट धाएर आयौँ मेरो त घर हो गैरी गाउँ, मनका धनी रहेनछन् यहाँ, हिँड है साथी फर्किजाउँ भनेर गर्दाखेरि ला आएर गर्थे, मैले लेखेँ भन्ने थाहा हुन्न थियो। मेजोरिटीले त्यही गीत गरेर यहाँ भैलो र देउसो भन्थे, देउसी भन्थे। नदीको धार जस्तो हो, नदी त बगेर जान्छ, बग्दै बग्दै जान्छ पानी, त हामी त पानी हो, अब हामी पानी हाल्यो, त्यो पानी धेरै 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 भएर बग्छ, त्यो पानी एउटा पानी त बगेर उहाँको उहाँ पुगेर कहाँ पुगेर खसिसक्यो, अर्को पानी माथिबाट आइरहेछ। त हेर्ने किनारमा बसेर हेर्नेलाई त यथावत छ बागमती अथवा जुनसुकै नदी आयो यथावत छ, उसको लागि चाहिँ कन्टिन्युटी भयो, समाजको लागि, देशको लागि। त्यसमा चाहिँ नि अब अलि यो पत्रकारहरू, यो अलि प्रबुद्ध वर्गहरू, इतिहासकारहरू, यिनीहरूले त्यसलाई लिएर विश्लेषण गर्ने, यो गर्ने गर्नुपर्छ।
यहाँले रेडियो नेपालमा बाल कार्यक्रम चलाउनु भयो वर्षौँसम्म, अनि रङ्गमञ्चको नाटक पनि थुप्रै खेल्नुभयो।
हो हो।
तर जब आफूले सिनेमा निर्माण गर्नुभयो, निर्देशन गर्नुभयो, पर्दामा देखिनु भएन।
अनि पर्दामा चाहिँ नि म आदिकवि भानुभक्त, अनि मलाई के लाग्यो भने भानुभक्त, आदिकवि भानुभक्त बनाएँ। आदिकवि भानुभक्त बनाउँदाखेरि चाहिँ त्यो रिसर्च गरेर भानुभक्त जन्मिया ठाउँमा त्यो नयाँ फेरि बिल्डिङ बनाएर भानुभक्तको बेलाको सबै गरेर गरियो। त्यसमा कमिटी नै वासुदेव त्रिपाठीहरू, बैरागी काइँलाहरू, यो सबैको राखेर यहाँ यही घरमा कतिचोटि मिटिङ गरियो, सारा गरेर रिसर्च गरेर लेखेँ। त्यो यत्रो किताब छ। त्यो चाहिँ म अनि यसो हेरेर मदनमणि दीक्षित, कमलमणि दीक्षितलाई अनि ल तपाईँले श्रीकृष्ण आचार्यको भन्नुभयो होइन, उहाँलाई श्रीकृष्ण आचार्यको भूमिका गर्न आएर उहाँले पनि त्यो आदिकवि भानुभक्त बारे भएर उहाँले पनि गर्नुभयो। हामी गएर एक महिनासम्म त उहीँ बस्यौँ, तनहुँ रम्घा तनहुँमा, त्यहाँ गएर बसेर सारा गरेर गऱ्यौँ। त्यो चाहिँ अब त्यो गर्नुको पछाडि चाहिँ नि त्यसबाट आर्थिक लाभको भन्दा पनि इतिहास संरक्षित रहोस् हाम्रो पाला। अब त्यो घाँसीको कुवाको त्यहाँ छ होइन। अब उनले भानुभक्तले भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र उसको तर बुद्धि कस्तो, म भानुभक्त भइकन आज यस्तो भनेर त्यो मोतीराम भट्टले पछि त्यहाँ लेखेको छ त्यो। अनि त्यहाँ चाहिँ नि म भानुभक्त पहिलोचोटि नेपाल आउँदाखेरि त्यो बालाजुमा 22 धारा थियो, त्यो मैले पनि नुहाएको छु त्यहाँ, पहिला पहिला थियो त्यहाँ। अनि यति दिनपछि मैले आज बालाजु देखेँ, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या भनेर लेखा छ, लेखा भने त्यो छ उसमा त्यहाँ त्यो 22 धारामा बालाजुको 22 धारा भन्ने। अब यस्तो अनेक चिजहरू आयो। अब त्यो समय बहाव गयो, नयाँ नयाँ चिज आयो, नयाँ नयाँ बन्न थाले, नयाँ नयाँ प्रविधि आयो, समयको खेल हो।
आफै अभिनय चाहिँ पर्दामा गरेर पर्दामा फर्काउनु।
त्यो अभिनयमा चाहिँ मैले त्यही आदिकवि भानुभक्तमा त्यो आदिकवि भानुभक्त बनाएको बेला छ नि, त्यहाँ तपाईँहरूले हेर्नुभयो भने त्यसमा मान्छे धेरैलाई खेल्न इन्ट्रेस्ट हो। किन भन्दाखेरि त्यो आदिकवि भानुभक्त त्यो भाषाप्रतिको मोहले गर्दाखेरि, अनि त्योमा सानो रोल भए पनि भनेर त्यो बेलाको दुईजना मान्छेहरू, त्यो बेलाको प्रमिनेन्ट दुईजना मान्छे उहाँहरूको त्यहाँ छ, त्यहाँ हिँडिरह उहाँको छ, अनि हाम्रो वासुदेव त्रिपाठीको छ त्यहाँको त्यो आदिकवि भानुभक्त। ऊ खनाल हाम्रो पहिला परराष्ट्र सचिव पनि हुनुभयो, खनाल र हाम्रो माधव घिमिरे उहाँहरू चाहिँ नि त्यो पशुपतिको त्यो शिवजी शिवालय अगाडि छ नि बागमतीको उतापट्टि त्यो 8-9 वटा त्यहाँनिर हिँडिरहेको त्यो बोकेर पूजा गर्ने शिव हिँडिरहेको खिचेको छ। ऊ त श्रीकृष्ण आचार्यको रोल त उहाँ त एक महिना बसेर सुटिङ गरे त्यो गरेर अब म त सक्दिनँ भनेर ल त म गराउँछु, तपाईँ मैले भनेअनुसार मात्रै गर्नुहोस् न भनेपछि एक महिना कमलमणि दीक्षितले त्यति बिजी मान्छे त्यो समय उहाँले दिनुभयो। त्यो भाषाप्रतिको समर्पण थियो त्यो कमलमणि दीक्षित।
आदिकवि भानुभक्त बाहेक अरू सिनेमामा खेल्नु भएन क्या यहाँले, किनभने नाटकको त त्यस्तो कुशल कलाकार हुनुहुन्थ्यो।
अनि त्यसमा चाहिँ मैले न्यायाधीश हुने, त्यो न्यायाधीश हुने चाहिँ नि अनि त्यो भानुभक्तकैमा छ नि असल मुङ्ग्रे केरा होस् कि त मै होस् बेस अमिलो, असल हुन्थ्यो थालमा मकै तिमीले क्या न यसरी, भुटी ल्यायो थालमा मकै तिमीले क्या न यसरी भनेर भने त्यो सबै चिजहरू छ त्यो। अब त्यो भानुभक्तमा चाहिँ अनि मलाई पनि लाग्यो कि अब निर्देशन गर्दा त आफूले सबै हेर्नुपर्छ, एक्टिङ गर्नु पाउँदैन, तर एउटा न एउटा ऐतिहासिक रोल चाहिँ गर्नुपर्छ भनेर। अनि त्यो भानुभक्तले जब त्यो चिठी लेखेर न्यायाधीशलाई त्यहाँ गर्दाखेरि भानुभक्तलाई थुनेपछि अनि भानुभक्तले उपियाँ उडुसी सँगै छन् यिनकै लहरमा बसी लामखुट्टेहरू गाउँछन् यो उपियाँ नाच्छन् म हेर्छु बसी भनेर भानुभक्तले त्यो दरखास्त लेखेको छ दरबारमा। त्यो बेला त्यो लेखे किनभने भानुभक्तलाई थुने, त्यो थुनेपछि चाहिँ नि क्या न यसरी भनेपछि अनि त्यसको न्यायाधीश यिनलाई छोडिदिनु, यिनीहरूलाई यो थुना राख्नु पर्दैन भनेर दिने त्यो न्यायाधीश हुने सानो रोल, एक सिनको रोल छ, त्यो रोल चाहिँ मैले गरेको छु। त्यहाँ चाहिँ म चाहिँ अनि त्यो बेला त चातोडा लाउने त्यो न्यायाधीशहरूले यस्तो चातोडा जस्तो यस्तो लाउँथे नि, त्यो लाएर बसिया छ त्यो, त्यसमा हेऱ्यो भने देखिन्छ।
भनेको निर्देशन र अभिनय सम्हाल्न एकैचोटि गाह्रो हुने भएर
त्यो त गर्नु सकिएन, त्यो गाह्रो छ,
त्यो गाह्रो भएर खेल्नु भएन।
अनि त्यो भएर अनि खेल्ने।
सिर्जनाको हिसाबले यहाँ चाहिँ गीतकार पनि, फिल्म लेखक पनि, साहित्यकार पनि, कुनमा चाहिँ बढी रमाइलो हुँदो रहेछ?
अब गीतको चाहिँ नि के छ भने लेखाइ भयो, कोठामा बसेर गर्दा भयो। अब एक्टिङको लागि समय धेरै दिनुपर्छ, अनि डाइरेक्टरले भने अनुसारको सारा चिजहरू गर्नुपर्छ। अब लेखन सजिलो छ, लेखन सजिलो छ। अब त्यो गीतमा चाहिँ नि यो तिनवटा किताब यस्तो पनि हुँदो रहेछ, यस्तै रहेछ यहाँको चलन, र त्रिवेणी भनेर तिनवटा किताब ल हालेर तिनटै किताब मिसाएर तिनटै किताब एकै ठाउँमा एउटै किताब पारेर त्यो निकाल्दैछ। त्यो छोराले त्यो सबै टाइप साइप सारा भएर गइसकेको छ। त्यो दुईवटा किताब चाहिँ नि पहिला एकाडेमीले निकालेको थियो प्रकाशक, तर अब यो तेस्रो पनि त्यसमा हालेर 300 350 जति गीतहरू त्यो पहिला लेखेका विभिन्न सिनेमाका गीतहरू, अनि त्यो 16-17वटा त्यो बेला त टेक्नोलोजी भाले सिडीमा आउँथ्यो, त्यो सिडी बनाएर पनि गर्थ्यो अथवा टेपमा आउँथ्यो त्यो। अब त्यो सब परिवर्तन हो, त्यो सबै चिजहरू त्यो 16-17वटा त्यो बेला त्यो टेपहरू निक्लिया छ, सिडीहरू निक्लिया छ। अब त्यो काम लाग्दैन, बजाउने ठाउँ हुँदैन, गर्दैन। त्यो सबै हालेर अब एउटा किताब चाहिँ निकालेर राखौँ, पछि कसैलाई राम्रो लाग्यो राम्रो सन्दर्भमा प्रयोग गर्ने। अब त्यो बेला अब अहिले यस्तो पहिला जान पाऊँ हजुर, पहिला जान पाऊँ भनेर यस्ता खालका गीत खोज्नेलाई त्यो कामै लाग्दैन। हामीले लेख्या त हामीले लेख्या व्यङ्ग्य प्रधान चिज, अब सूक्ष्म अनुभूति भन्छु म, जीवन जगत र प्रकृतिप्रतिको आफआफ्नो हेर्ने दृष्टिकोण हुन्छ, अनि त्यसको सूक्ष्म दृष्टिकोण हुन्छ आफ्नो, र त्यसलाई अभिव्यक्त गर्ने प्रतिभा, कसैको थोरै प्रतिभा हुन्छ, फिल त गर्यो तर लेख्न त सक्नु पर्यो। तर अब यो तेस्रो पनि त्यसमा हालेर 300 350 जति गीतहरू त्यो पहिला लेखेका विभिन्न सिनेमाका गीतहरू।
त्यो प्रतिभा अनुसारको स्तर अनुसारको चिजहरू हुने हो। आफूले जे सक्यो त्यो स्तरको लेख्या। आजको असली कथा नभनेका कहानी तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य लेख्नुहोस्।
दुर्भाग्य छ कि मेरो दाई धेरै वर्षदेखि बेपत्ता हुनुहुन्छ, उहाँको मान्छे गरेर थाहा भएन। साइलो मेरो भाइ क्यान्सरले बित्यो, 5-6 वर्ष अगाडि नै बित्यो। दिदी धेरै वर्ष अगाडि 25-26 वर्षमै बित्नुभयो। अब अहिले चाहिँ मेरो भाइ अच्युत प्रहरीमा थियो, पहिला प्रहरीको आइजिपी ऊ भयो, म भएँ।
यस्तै रोचक र प्रेरणादायी असली कथा नभनेका कहानीको लागि सिनेमा संसार टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला।
असली कथा नभनिएका कहानी।